स्वागत छ साथी मिडिया प्राइभेट लिमिटेड।
धेरै धेरै धन्यवाद। र यति बेला यो साथिसँग राम्रा कुरा कार्यक्रम, यो साथी मिडियाको प्रस्तुति रहेको यो कार्यक्रम हेरेर बस्नुहुने सबैलाई म हार्दिक नमस्कार अनि साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
यहाँको अलिकति अब हामी परिचयतर्फ लागौँ। यहाँको जुन पाल्पाबाट आएर काठमाडौँमा सङ्घर्ष गर्नुभयो, यहाँको अलिकति परिचय बताइदिनु न।
म चाहिँ खास 2060 सालदेखि निरन्तर यो साङ्गीतिक फिल्डमै रहेको छु होइन। मेरो घर चाहिँ पूर्वी पाल्पाको चाहिँ गल्दा गाउँ विकास समिति तत्कालको, अहिले निस्दी गाउँपालिका। अब त्यहाँबाट चाहिँ सानोमा चाहिँ अब स्कुल कलेजहरूका कार्यक्रम, गाउँका चाहिँ रोदी घरहरूमा रोदीहरू गाउँदै अनि प्रतियोगितात्मक धेरै लोकगीत प्रतियोगिताहरू, दोहोरी गीत प्रतियोगिताहरूमा चाहिँ सहभागी हुँदै 2060 सालमा एसएलसी दिए पश्चात विधिवत रूपमा एउटा चाहिँ औपचारिक रूपमा चाहिँ यो फिल्डमा चाहिँ प्रवेश गरेँ। र निरन्तर सुरुमा त अब 60 सालदेखि एउटा गायकै बन्छु भनेर चाहिँ यो फिल्डमा प्रवेश गरेको थिएँ। गायक सँगसँगै समय परिस्थितिले कहिले शब्द सङ्कलक बनाइदियो, कहिले लय सङ्कलक बनाइदियो। सँगै 2068 सालदेखि विशाल मुभिज प्रणाली आफैले सञ्चालन गरे पश्चात चाहिँ धेरै गीतहरू चाहिँ डिरेक्सन पनि गरेको छु होइन। त्यसरी नै अब साङ्गीतिक यात्रा चाहिँ अगाडि बढिरहेको छ।
जुन अहिले गीत सङ्गीतमा लाग्दा यो गुजारा चलाउनको लागि के कस्तो अवस्था छ अहिलेको अवस्था हेर्दाखेरि?
अहिलेको अवस्था हेर्दा त निकै नै दर्दनाक दयनीय अवस्था छ। किनकि राज्यले अब एक खालको पोलिसी बनाइदिएन भने हामी कलाकारहरू कलाकार हुँ भनेर चाहिँ बाँच्ने चाहिँ अवस्थाको चाहिँ अवस्था दिन प्रतिदिन गुम्दैछ। किनकि हिजोको दिनका चाहिँ सुपरहिट कलाकारहरू पनि अहिले चाहिँ अब कलाकारितासँगै एउटा अप्सनल रूपमा चाहिँ, अप्सनको रूपमा चाहिँ अर्को कुनै व्यवसाय नगर्दा जेलसम्म यो साङ्गीतिक फिल्डमा खासै टिकिरहेको देखिएको छैन। पछिल्लो पिरियडमा हेर्दाखेरिमा एकाध केही औँलामा गन्न सक्ने कलाकारहरू यही फिल्डमै रहेर गीत सङ्गीतलै बाँचेका होलान्, तर चाहिँ धेरैजसो कलाकारहरू एकदमै उहाँहरूको चाहिँ अवस्था दिन प्रतिदिन एउटा यो साङ्गीतिक फिल्डबाट फिल्डमै रहेर बाँचिरहनको निम्ति चाहिँ कठिन भइरहेको छ। त्यो किन भइरहेको छ भनेर भन्दाखेरिमा चाहिँ गीत सङ्गीतले चाहिँ फड्को मार्यो, गीत सङ्गीत डिजिटल प्रविधिमा गयो, तर हामी चाहिँ फड्को मार्न सकेनौँ कि, अथवा चाहिँ गीत सङ्गीतको हिजोको दिनमा रिल अडियोमा गीत निस्किन्थे, सिडीमा गीतहरू निस्किन्थे, तर त्यो अहिले चाहिँ जस्तै अब डिजिटल व्यापार गर्छौँ, युट्युबको व्यापार, आरबिटीको व्यापार, अन्य धेरै एप्सहरूमा मार्फत गीतहरू बेच्छौँ, त्यो व्यापारलाई चाहिँ हामी व्यवस्थित गर्न नसकेको हो कि, अथवा कपिराइट एक्टलाई, कपिराइट प्रतिलिपि अधिकारलाई चाहिँ अझै पाइरेसीलाई हामीले रोक्न नसकेको हो कि, प्रतिलिपि अधिकारका कुराहरूलाई चाहिँ अझै हामीले चाहिँ नबुझेको हौँ कि होइन। त्यो कारणले गर्दाखेरिमा अथवा राज्यले नै एउटा पोलिसी नबनाइदिएर चाहिँ गीत सङ्गीतको व्यापार घटेर हामी कलाकारको यो अवस्था आएको हो कि, यो विषयमा हामी सबैले सोच्न जरुरी छ।
जुन अहिले पछिल्लो समयमा गीत सङ्गीतमा जुन एउटा शब्दहरू मिल्ने र यस्ता गीतहरूले गर्दा एकदमै विवादित अवस्थामा आइरहेछ, यसले यो साङ्गीतिक अवस्थालाई कता पुऱ्याउँछ जस्तो लाग्छ यहाँलाई चाहिँ?
पछिल्लो पिरियडमा केही गीतहरू हाम्रो नयाँ आएका भाइहरूले चाहिँ केही गीतहरू चाहिँ पुराना सर्जकहरूका गीतहरूसँग लय मिलिरहेका कुराहरू चाहिँ आइरहेको छ। उदाहरणको रूपमा भर्खरै मात्र गलबन्दीको कुरा चाहिँ भर्खरै सेलाउन आँटेको छ भनौँ न। अब त्यो खालको चाहिँ भइरहेको छ। त्यो कारणले गर्दाखेरिमा अब यसरी चाहिँ अब कतिपय चाहिँ संयोग पनि होला भाका जुध्नु होइन, अथवा तर कतिपय चाहिँ नियतवश पनि जुधाइएका होलान्। तर जे जसरी चाहिँ यो गरिएको छ नि, तर यो हुनु हुँदैन, तर हुबहु जुध्नु हुँदैन। तर अब लोकगीत निकाल्दाखेरिमा लोकगीतसँग त जुधि नै हाल्छ, भन्नाको मतलब लोकगीत लोकगीत जस्तो भएन भने कस्तो बन्ने भन्ने कुरा हुन्छ। जस्तै बिचमा न लोकगीत न आधुनिक टाइपका गीतहरू पनि त निस्किए नि पछिल्लो पिरियडमा, यो बिचमा केही समय त्यस्ता खालका गीतहरूले पनि गीत सङ्गीतमा चाहिँ केही त्यो खालका ट्रेन्डका गीतहरूसँग गीत सङ्गीत पनि चले। तर हुबहु चाहिँ जुधाएर चाहिँ हुबहु लय मिलाएर हुबहु शब्द चाहिँ जुधाएर चाहिँ निकाल्नु चाहिँ लाई मैले चाहिँ सङ्कलक मान्दिनँ। त्यो सिर्जना गर्ने व्यक्ति, सङ्गीत गर्ने अथवा भाका बनाउने व्यक्तिको रूपमा मैले त्यसलाई मान्दिनँ। त्योदाखेरिमा संयोगवश कति जुधेका होलान्, कतिपय चाहिँ नियतवश जुधाइएका होलान्, तर चाहिँ त्यो हुनु चाहिँ राम्रो कुरा होइन। यसले चाहिँ हाम्रो समग्र गीत सङ्गीतलाई नै एउटा धमिलो पार्छ, धराशायी बनाउँछ।
जुन पछिल्लो समय यहाँको शब्द सङ्कलनमा जुन एउटा तिन फुर्के डोरी र जुन रामचन्द्र चन्द गाउनुभएको थियो, यो कस्तो किसिमको गीत र यो के छ अहिलेको अवस्था?
हजुर हजुर। पछिल्लो पिरियडमा अब हामीले तिन फुर्के डोरी भन्ने गीत चाहिँ अब सार्वजनिक गरेका छौँ शैली क्रिएसन मार्फत, जसमा रामचन्द्र चन्द र चाहिँ समीक्षा विशीको चाहिँ स्वर रहेको छ, जुन गीतको शब्द सङ्गीत स्वयं म आफैले गरेको छु, जुन गीतको भिडियो डिरेक्सन शङ्कर विशी र चाहिँ अनुसार शङ्कर विशीको चाहिँ अभिनय रहेको छ, नृत्य रहेको छ, जुन गीत अहिले धेरै चाहिँ जस मन पराइदिइरहनु भएको छ। अझै हामीले चाहिँ जुन खालले चाहिँ आशा गरिरहेका थियौँ त्यो खालको चाहिँ अझै प्रतिक्रिया हामीले बजारबाट चाहिँ अझै पाइरहेका छैनौँ। तर पनि एफएम रेडियोहरूबाट, टेलिभिजनहरूबाट, स्थानीय केबल च्यानलहरूबाट, सँगै पछिल्लो चाहिँ एउटा टिकटक भन्ने पनि छ, त्यसमा पनि त्यो गीत चाहिँ अब ले चाहिँ राम्रो स्थान पाइरहेको छ। र चाहिँ यसलाई चाहिँ अहिले यसभन्दा अगाडिका गीतहरूलाई जसरी माया गरिदिनु भएको छ त्योभन्दा अझै बढी चाहिँ यो गीतलाई चाहिँ माया गरिदिनु हुन पनि म अनुरोध गर्दछु हाम्रा भगवान्हरू, दर्शक श्रोताहरूलाई। र यो गीत चाहिँ वास्तवमा एउटा माया प्रेममा आधारित चाहिँ गीत हो। यो चाहिँ खासमा माया प्रेममा आधारित संयोगान्त गीत हो। यो गीतको सन्देश चाहिँ खासमा यो गीत सुनिसकेपछि पछाडि चाहिँ एउटा मनोरञ्जनको साथसाथमा चाहिँ जस्तै पछिल्लो समयमा यो मायालाई चाहिँ अलिकता चाहिँ त्यो एउटा फेसनको रूपमा लिने होइन, आज योसँग छ, भोलि अर्कोसँग छ, पर्सि अर्कोसँग छ होइन, त्यो खालले भन्दा पनि हाम्रा हिजो चाहिँ हाम्रा बाबुबाजेहरूले जुन खालको स्वच्छ पवित्र माया गर्थे नि त, रोदीमा बसेर चाहिँ गीत गाएर अनि केटाले जित्यो भने केटीलाई बिहे गरेर लैजाने, केटाले हार्यो भने घर ज्वाइँ बस्नुपर्ने भन्ने पनि कुराहरू सुन्छौँ नि। त्यस्तै एउटा पवित्र माया गर्नुहोस् होइन, एउटा माया लाए पछाडि पवित्र खालको चाहिँ माया लगाउनुहोस् भन्ने खालको चाहिँ यो गीतको चाहिँ आशय रहेको छ र सबैले मन पराइदिनु भएको छ। अझै योभन्दा बढी माया, सुझाव, सल्लाह, प्रतिक्रियाको चाहिँ हामी चाहिँ अपेक्षा गर्छौँ होल टिम।
अब आगामी दिनमा के छ, अब नयाँ गीत सङ्गीतहरू के के हुँदैछ? अब जस्तो अब तिज पनि नजिकै छ, के छ तिज सम्बन्धी गीतहरू छन् कि के छ?
तिजका गीतहरूको पनि काम भइरहेको छ। खास चाहिँ म चाहिँ धेरै जसो चाहिँ मैले लय शब्द सङ्कलन गर्ने भएको कारणले गर्दा र यसभन्दा अगाडिका पनि धेरै गीतहरू मैले गाएका गीतहरूभन्दा पनि लय शब्द गरेका गीतहरू दर्शक श्रोताहरूले मन पराइदिनु भएको कारणले गर्दा पनि यो वर्ष म आफैले गाएको पनि गीत छ एउटा तिजको, प्लस चाहिँ अब अन्य चाहिँ अब 5-7 वटा गीतहरू मेरो लय तथा शब्द सङ्कलनमा चाहिँ बजारमा आउने चाहिँ तयारीमा छन्, कोही रेकर्डिङकै क्रममा छन्, कोही भिडियो हुने क्रममा छन्, त्यसरी चाहिँ छ। अब केही गीतहरू चाहिँ अब तिजका गीतहरू हामी केही दिनमै अब सार्वजनिक पनि गर्दैछौँ।
जुन आफैले गाउनुभयो भन्ने जुन गीत छ त्यसको केही टुक्काहरू चाहिँ सुन्न सकिन्छ कि?
हजुर सकिन्छ नि, किनकि भर्खरै चाहिँ मैले एउटा गीत चाहिँ तिजको गीत चाहिँ म आफै म आफू र चाहिँ हाम्रै पाल्पाको एकजना बहिनी हुनुहुन्छ तारा लामिछाने बहिनी, अनि हामी दुईजनाको स्वरमा मेरो आफ्नै चाहिँ लय तथा शब्द सङ्कलनमा एउटा तिजको गीत चाहिँ भर्खर रेकर्डिङ सकेर अडियोको काम सबै सक्यो, अब भिडियोको चाहिँ प्रोसेसमा रहेको छ। त्यो गीत चाहिँ म चाहिँ सुनाउन चाहन्छु। निधारैमा टिकी लगाइदेऊ, नाकमा लगाइदेऊ फुली, तिमलाई हेरी बसुला म सारा संसार भुली। ओइ तिजैमा, तिजैमा तिमलाई कमी हुन्न केही चिजैमा, तिजैमा तिमलाई कमी हुन्न केही चिजैमा, तिमलाई कमी हुन्न केही चिजैमा। यस्तो टाइपको चाहिँ
हस्, धन्यवाद, यो धेरै राम्रो गीत छ। यो कहिले बजारमा आइपुग्छ?
अब भिडियोको प्रोसेसमा छ। अब यो भिडियो चाहिँ हुने बित्तिकै अब यो गीत चाहिँ बजारमा चाहिँ आउनेछ। र यसभन्दा अगाडिका तिजका गीतहरू तपाईँहरूले धेरै मन पराइदिनु भएको छ। तिजकै कुरा गर्नु पर्दाखेरिमा अब यसभन्दा अगाडि निस्केका पहिला पहिलाको वर्षमा निस्केका झ्याम पुतली झ्याम, मलाई केटा चाहिएको पैसावाला होदेखि लिएर मास्टरको छोरो चर्चा धेरै भयो, बाहिर बाहिर भेट हुँदा खर्च धेरै भयो लगायतका धेरै गीतहरू, बामरी लगायतका गीतहरू चाहिँ तिजका गीतहरू यसभन्दा अगाडि चाहिँ तपाईँहरूले धेरै मन पराइदिनु भएको छ र यसपालिको गीतलाई पनि मन पराइदिनु हुनेछ भन्ने चाहिँ मैले चाहिँ आशा गरेको छु।
आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
आम सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहन्छु भन्दा तिज पनि नजिकै छ, तिजका सिर्जनाहरू पनि बजारमा आउँदैछन्, त्यसलाई पनि अब माया गरिदिनु होला। त्योभन्दा पनि पछिल्लो हाम्रो गीत सङ्ग्रह हामीले धेरै आशा गरेको, तपाईँहरूबाट चाहिँ हामीले धेरै आशा पनि गरेका छौँ यो गीतबाट र तपाईँहरूको मायाको खाँचो छ तिन फुर्के डोरी, जुन गीत फ्लोरमा छ, तपाईँहरूको अगाडि छ त्यो गीत, अनि त्यो गीतलाई चाहिँ तपाईँले माया गरिदिनु होला, मन पराइदिनु होला। र जुन गीतबाट हामीले सकारात्मक मात्रै प्रतिक्रिया खोजेका छैनौँ कि त्यस्तो केही नकारात्मक प्रतिक्रिया छन् भने पनि त्यो हामीलाई दिनु होला। त्यसले गर्दाखेरिमा आगामी दिनहरूमा चाहिँ अझ अगाडि बढ्नलाई सजिलो हुनेछ। र नेपाली गीत सङ्गीतलाई चाहिँ माया गरिदिनु होला। माया गरिदिनु होला भन्दैमा चाहिँ जति पनि एउटा चाहिँ समाजमा नकारात्मक चाहिँ सन्देश दिने खालका गीतहरूलाई निरुत्साहित गरिदिनु होला, राम्रा गीतहरूलाई प्रोत्साहित गरिदिनु होला, गीत सङ्गीतलाई सधैँ माया गरिदिनु होला, कलाकारहरूलाई माया गरिदिनु होला, यही भन्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई।
हस्, thank you.